कति बजीतिर आएको नि?
यो 9:30 बजी हो।
9:30 बजी भनेको त
बेलुकै।
खाना खाने बित्तिकै आएछ क्या?
बेलुकै त आइपुग्छ, कोही बेला 7 बजे आइपुग्छ।
अहिले बिहान कुसुम गौडाले अब त्यही बाटैमा छ।
बाटैमा छ।
कहाँनिर?
यहीँ मासतिर।
अहिले पनि छ त्यहाँ जाँदा?
रोडको बाटोमा।
अहिले जाँदा भेटिन्छ?
होइन नि, अलिक टाढै छ।
अहिले चाहिँ
अहिले अब कता कता।
अनि यहाँ के के खाए नि?
धान र मकै लगेर
कहाँ मकै कहाँ कुदे बोकेर कुदेको?
त्यसले बोकेर पुरा हामी यता यता लाँदै
यतै।
कति बोरै?
बोडै।
यत्रो यत्रो बोरा थियो।
पोका थियो कि बोरा?
ए अनि दुई तिनवटा पो भत्कायो भन्दै थियो। दुई तिनवटा भत्कायो भन्दै थियो त।
यही हो, दुईपल्ट भयो यो सुद्ध।
ए यो सुद्ध दुईपल्ट?
अस्ति पनि भड्काएको हो नि त।
पर लगेर धान छरेर खाएछ।
खाएछ।
ए अनि अस्ति कहाँ मान्छे पनि माऱ्यो अरे त?
पर गोडगाउँ विद्यालय।
अनि घाइते पनि भयो थाहा छ तपाईँहरूलाई? घाइते पनि भयो नि त्यहाँ माथि।
भन्दै थियो त अनि कम्मर कि के चल्दैन भन्दै
ए
कम्मर होइन, खुट्टो भाँचेको।
खुट्टो भाँच्यो अरे। ए त्यही त।
बिहान रनिङमा जाने केटा हात्ती र उसको जम्का भेट भएर अरे भनेर कुरा गर्छ। ठ्याक्कै हात्तीसँगै भेट भएछ।
भत्किएको चाहिँ कता घर भत्किएको चाहिँ?
ऊ यहीँ त भत्काएको यहीँ छ त, यहीँ।
यता भत्किएको कहाँनिर?
यी इँटा त झरिरहेको छ।
ए इँटै झरेको रहेछ त। आमामामा, ल ए ल इँटै भत्काएर खाँदो रहेछ हेर्नु न यहाँ। ओहो ल यत्रो होइन, कसरी झार्दो रहेछ यो इँटा चाहिँ? कहाँबाट?
यसो पक्र्यो भने पक्लक्कै झार्छ नि त, सिमेन्टीको कति।
होइन नि, यसरी वारपार हुन्छ, कसरी सुर्चिरहेछ त? हेर्नु त लु, वारपार इँटा लगाएको हुन्छ यहाँनिर। ल आमामा,
यो खाने
अस्ति त्यहाँ ग्रिलको घर अनि निकाल्यो नि त दुइटा ग्रिल झ्याल
फलामकै?
फलामको त हो त। ऊ त्यहाँ अब हाम्रो टिनै सबै टिनकै घर डाङडुङ बनाइदियो।
अनि यहाँबाट के के झिकेर लगाएको नि?
यहाँबाट त धान लगायो।
धान दुई बोरा खायो अरे, एक बोरा चाहिँ बोकेरै लग्यो।
ए अनि यता तल चाहिँ के हो, तोरी पनि माऱ्यो क्या?
त्यहाँ धान उता उता त धान छ त पोखेको।
ए यता तलदेखि आएछ क्या? ल ए ल, उसको डोब चाहिँ कहाँबाट आएछ यो हात्ती चाहिँ? यता तलबाट आएछ। ए ल यस्तो गरेछ। खै डोब, खै यसको डोब यो रहेछ ल, यत्रो यत्रो रहेछ यो हो।
टेकेको डोब?
यो पाइलो रहेछ ल।
यो पाइलो रहेछ है ल। आमामामा, यत्रो यत्रो टेक्दो रहेछ। हात्तीले पुरै आतङ्क बनाउँदै रहेछ। त्यो त सुँगुर भएकोमा नि आउँदो रहेछ त।
तोरी सोरी मारेर यस्तो बनाएको रहेछ।
ए यताबाट आएछ।
गएको चाहिँ होला धान पोखाउँदै पोखाउँदै।
ए आमामा ल, ए ल धान त ल।
धान पोखेर ल, धान खाएछ ल।
ए धान यस्तो आमामा डोपाइ डोप तोरी त सोतर बनाउँदो रहेछ नि अन्त। ए ल यसरी टेक्दो रहेछ लु। यो धान पोखाएछ दाइ।
कतिवटा हात्ती?
ए योसँग दुई पटक भएछ।
पोहोर पनि खाइदियो अरे।
जोडासम्म थियो होला।
आज दुईटा थियो
हो कि भन्, दुईटा थियो भने त्यो पासतिर।
ए अनि घरबेटीहरूले त धन्नै केही गरेनछन्।
घर लडाएको थाहा पाएर भाग्यो अरे नि आमा छोरी। आमा छोरी बाउ त मरिगएछ।
आमा छोरी मात्रै बस्थ्यो?
आमा छोरी मात्रै बस्छ।
ए तोरी पनि यस्तो माडेछ, यताबाट पनि आयो क्या, यता पनि। त्यता त होइन क्या? ए यहाँ डोब रहेछ त। लु यता पनि रहेछ। आमामामा सोत्तरै हुँदो रहेछ त। अनि यताबाट आएर यहाँ चाहिँ कसरी टेक्यो? तोरी त सबै सोतर छ त नि।
यताबाट आएर बसेछ।
तपाईँ घर त यता पारी।
हाम्रो पारी। हजुर हाम्रो पारी।
कति दुःख दिइरहेछ नि अहिले चाहिँ?
ए दुःख दिएको दिएछ नि, दिनदिनै आएको आइ गर्छ।
दिनदिनै आउँछ? यतापट्टिबाट बोल्नु न
यता माथि उँभोतिर अनि यता त आइरहेछ। अनि यो खोल्सादेखि उता चाहिँ अहिले चाहिँ गएको छैन। अस्ति नै आएको थियो दुईवटा र त्यो चाहिँ राति कसैलाई थाहा पनि पाइएन। अनि खाएछ र अलिकति दुई चार घोगा मकै थियो बारीमा, त्यो खाएर अनि सिमल तरुल खाएर अनि उतै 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 गएछ।
अनि सुन्नु न, अहिले त यहाँ आउँदै हात्तीले निकै आतङ्क गर्दैछ।
आतङ्क दिनु।
दिनहुँ दिनौ आउँछ।
दिनै दिनै, कहिले यता कहिले उता माथि, अनि मार्छ नि।
अनि यहाँ मान्छे पनि मार्छ कहिले।
अनि अब मान्छेले खेद्न सकेन भने एम्बुलेन्स बोलाउनु पर्यो, एम्बुलेन्सले अनि दमकलले।
अनि सुन्नु न, हात्तीलाई माऱ्यो भने चाहिँ जेल जानुपर्छ मान्छे।
हजुर, उसले मार्दा चाहिँ कहाँ जानु?
अनि अब उसले मार्दा त केही पनि हुँदैन अरे, त कानुनै छैन भन्छ।
केही न केही, उसले मार्दा केही पनि छैन।
कस्तो खालको देश यो।
खै के हो के होइन, अत्याचारै भयो कि यसपालि अत्याचारै नै।
हात्ती चाहिँ साह्रै आउँछ। हिजो त 9 बजे आयो अरे, अनि 9:30 बजे।
9 बजेदेखि आएको हिजो त,
कति बजीसम्म बस्यो राति?
राति नरे 10 बजेसम्म हल्ला भएको थियो। हामी त यता आएन, उही पारीबाटै सुनेको हाम्रो घरबाट।
डर लाग्यो।
डर लाग्यो नि बाहिर निस्किन। अनि बत्ती बालेको बालै गर्छ, हामी निभाउँदैन राति।
बत्ती बाल्दा चाहिँ आउँदैन
बत्तीमा चाहिँ अलिकति आउँदैन अरे भन्छन्।
उज्यालोमा। ए अनि यहाँ बङ्गुरको खोरमा त डराउँछ, त्यो गन्धले आउँदैन भन्छ। खै बङ्गुरको खोर पनि छ
खै त भनाइ मात्रै रहेछ।
भनाइमा
त्यही त यही घरको नानी भन्दैछ, हिजो हात्ती आएको बेला चाहिँ कराइनस्, अहिले चाहिँ कराउँछस् भन्छ।
बङ्गुर चाहिँ। अनि
डर भएर बङ्गुर सङ्गुर नि
बाख्रालाई पनि बाख्रादेखि नै आउँदैन अरे भनेर भन्थ्यो, त्यो
यो अनि हात्तीले त कोल खान्छ भन्छ, कोला त त्यसै छ त, खाँदैन।
घोडादेखि
कोला सोला खाएन त धान छाम्नु।
जाजी कोला त छुँदैन पनि छुँदैन,
धान नै गयो नि।
ए यो कोला चाहिँ खाँदैन?
यो जाजी खाँदैन,
तितो हुँदो
ए यो जाजी कोला।
छुँदैन पनि यसलाई।
ए यसलाई
रहेछ यो कोला, अरू कोला खान्छ, यो जाजी कोला चाहिँ तितो हुन्छ खाँदैन।
यो जाजी चाहिँ छुँदैन। अर्को त खान्छ, उ त्यो ठुलो त खान्छ नि,
भेटेन, त्यहाँ गएन त फेरि।
धानको बोरै बोकेर सबै त राप राप त्यहाँ खाएर त्यहाँ तानेर,
त्यस्तो चाहिँ उ गर्दैन। यो जाजी चाहिँ खाँदैन।
चोखो त्यहाँ धान चाहिँ कसरी छ भने थाहा पाउँदो रहेछ। हेर्नु त त्यहाँ
अनि
थाहा त यो
धान चाहिँ
बोरै ल्याएको छ क्या
सुँगेरै थाहा पाउँछ।
सुँगेरै थाहा पाउँदो रहेछ
बोकेर
म त डर मर्दै भयो,
होला।
डर मर्दै भयो।
अब डर मर्दै रातभरि मान्छे सुत्नु पाउँदैन।
डर मर्दै भयो भुइँ रात
8 बजे पो त हिजो, 8 बजेदेखि बम पड्काएको
यो त बेलुकै हो नि, बेलुकै।
कहाँतिर आएको थियो?
पड्का।
यतैबाट, यता पूर्वबाटै।
यहीबाट 8 बजेदेखि बम पड्काएको पड्काएकै थियो।
आमाम,
भरे म त बिहानै हुन्जेलसम्म पनि आवाज सुनिराखेको थियो।
पुरा टेकेछ, सबै टेकेछ नि यहाँ, तोरी सोरी सबै टेकेछ।
सबै सुहा पारेछ।
यताबाट आएछ क्यारा।
दाजु यहाँबाट आएको?
ए रोडबाटै आएको? अनि यो डोब छ नि त यहाँ मुनि।
होइन पोख्दै
पुरै पोकै पोका खतम छ। ए तपाईँहरू चाहिँ भाग्नु भयो दाइ? यता रोडबाटै आयो अनि यता आयो,
गाउँमा पो, गाउँभित्रै पो पसेछ।
यतै झरेर फेरि यतै बाटो गयो। यो त खिच्दै खिच्दैन रहेछ।
हजुर।